नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। सुदूरपश्चिम प्रदेश प्राकृतिक सम्पदाका हिसाबले धनी छ, तर यस्ता सम्पदाहरूको व्यवस्थापनमा तीन तहका सरकारबीच कानुनी जटिलता र स्रोत बाँडफाँडमा चुनौती देखिन्छ। एक रिपोर्ट। हरित वृद्धि र उपलब्ध प्राकृतिक स्रोतको दिगो व्यवस्थापनका लागि तीनै तहका सरकारबीच सहकार्य हुनुपर्नेमा एक कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। युरोपियन युनियनको आर्थिक सहयोग तथा Earth Journalism Network, Antenna Foundation र नेपाल वातावरण पत्रकार समूहको साझेदारीमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत 2081 पुस 7 गते आइतबार कैलालीको धनगढीमा आयोजना गरिएको हरित वृद्धि र प्राकृतिक स्रोत व्यवस्थापन सम्बन्धी बहुसरोकारवाला संवाद कार्यक्रमका वक्ताहरूले यस्तो बताएका हुन्।
केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्म सरकारले चाहिँ यो विषयलाई चाहिँ गम्भीरतापूर्वक लिएर त्यही किसिमको नीति निर्माणहरू बनाएर र त्यसलाई चाहिँ त्यही किसिमले चाहिँ अरू सङ्घ संस्था भनेको त सरकारका एउटा सहयोगी हातहरू हो, उहाँहरूलाई पनि समेट्दै कसरी यसलाई चाहिँ संयुक्त रूप प्रयासले चाहिँ यसलाई वातावरणको संरक्षण गर्न सकिन्छ।
स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको एउटै समन्वयमा कार्यक्रम गरेर हाम्रा ऐनहरूको अलिकति ऐनलाई चाहिँ कार्यान्वयन गर्ने सवालहरूमा हामी सबै एकीबद्ध भएर यसलाई कार्यान्वयनको पाटोतिर सबैले सहयोग गऱ्यौँ भनेपछि सायद हाम्रा त्रुटिहरू कहाँ कहाँ रहे त भन्ने कुराहरू छर्लङ्ग देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कार्यक्रममा सुदूरपश्चिम प्रदेशको समग्र प्राकृतिक स्रोतको अवस्था, उपयोग र चुनौतीका सन्दर्भमा छलफल भएको थियो। 56% भूभाग वन क्षेत्रले ढाकेको सुदूरपश्चिममा यसबाट लिने लाभमा समान पहुँच र आर्थिक समृद्धिसँग जोड्नुपर्ने उनीहरूको भनाइ छ।
महिलाहरूले धेरै दुःख गरेर सामुदायिक वनहरू बचाउनु भएको हो र जङ्गल तयार गर्नुभएको। अब उहाँहरूले उपभोग गर्ने बेला आएपछि फेरि त्यहाँ समितिमा पनि पुरुषहरूको वर्चस्व, ठेकदारहरूको वर्चस्व र त्यसभित्र हुने आम्दानी चाहिँ अहिले समुदायमा नभएर फेरि ठेक्कापट्टाको लागि हुने, बाहिर जाने एउटा यस्तो खालको समस्याहरू अहिले बाहिर देखिएको छ सामुदायिक वनहरूमा चाहिँ।
प्राकृतिक स्रोतसँग जीविकालाई जोड्न सकियो भने त्यसको व्यवस्थापनको पाटो नै महत्त्वपूर्ण पाटो हो। किनभने अब एकपटक के भयो भने बचाउने कुरा मात्रै बढ्ता भयो, अनि वन जोगाउने नाममा मान्छे र वन किन जोगाउने, वन किन जोगाउने, बाघ किन जोगाउने? बाघ बचाउने भनेको मान्छेका लागि बचाउने भने हो, बाघका लागि बाघ बचाउने भने होइन नि। हामीले जङ्गल किन बचाउने? जङ्गल त मान्छेका लागि बचाउने भने हो नि त। त्यो हरियाली होला भनेर भने त्यो त मान्छे हो त केन्द्रबिन्दु हुनुपर्ने।
प्राकृतिक रूपमा रहेका जडीबुटीहरू कैयौँ सालदेखि मरिरहेको छन्, त्यसको रिसर्चै हुन सकिरहेको छैन। एउटा पनि सरकारी जडीबुटी प्रशोधन केन्द्र छैन र निजी स्तरले त्यो कुरोको चाहिँ त एउटा पनि उद्योग खोल्न नसक्दा आज हाम्रो ठुलो सम्भावना, जसले हामीले ठाउँ ठाउँमा जडीबुटी जडीबुटी एउटा हो भनेर भन्छौँ, कहाँनिर सदुपयोग भयो हाम्रो प्राकृतिक स्रोत साधनको? आज करोडौँ लाख सेफ्टी काठ सुदूरपश्चिममा छ, त्यही पनि अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्न सक्ने काठ सालको हामीसँग छ, जो भित्री मधेस डडेलधुरामा पाउँछ, जो कैलालीको माथिल्लो चुरेको फेदमा पाउँछ, जो चाहिँ गोठीको चाहिँ क्षेत्रमा पाउँछ। त्यो आज हामीले चाहिँ कौडीको भाउमा यहाँ बेचिरहेका छौँ, त्यसलाई अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्न नसकेको कारणले।
यो प्रदेशको प्राकृतिक स्रोत सम्पदालाई हामीले उचित ढङ्गले चाहिँ ऐन कानुनमा ल्याएर नियमावली बनाएर र समयमै हामीले यसलाई व्यवस्थापन गर्न सकेको खण्डमा चाहिँ हामीले बढ्दो बेरोजगारीलाई पनि घटाएर प्रदेशको राजस्व पनि बढाउन सकिन्छ र रोजगार।
कार्यक्रमका धेरैजसो वक्ताहरूले स्थानीय, प्रदेश र सङ्घ सरकारका अधिकारबारे कानुन बाँझिँदा पनि समस्या भइरहेको उल्लेख गरे। अर्कोतर्फ सीमा विवाद लगायतका कारण स्रोतको उपयोग र बाँडफाँडमा पनि झन्झट देखिएको छ।
वन जङ्गलमा भएका जडीबुटीहरू छन्, खनिज पदार्थहरू छन्, अनि त्यहाँभित्र रहेका ढुङ्गा गिट्टी बालुवाहरू छन्, काठ दाउराहरू छन्, तिनीहरूलाई सङ्कलन गर्नका लागि र तिनीहरूको उपभोग गर्नका लागि विभिन्न किसिमका टेन्डर प्रक्रियाहरू त हुन्छन् नै, तर त्यो चाहिँ बिक्री वितरणका लागि अझै स्थानीय सरकारलाई पूर्ण रूपमा अधिकार छैन कि।
स्वामित्व कसको रहने भन्ने विषयमा विवाद भएर अब पालिकाको प्रतिनिधिज्यूहरू हाम्रोमा आइराख्नुहुन्छ। अब हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयले अब त्यो स्रोत कसको हो भनेर चाहिँ यकिन भन्न सक्ने अवस्था चाहिँ छैन।
खास गरिकन हाम्रा व्यवस्थापनका केही निर्णयहरू संशोधन गर्नुपर्नेछ। जस्तो हामीले अघिल्लो पटक म क्याबिनेटमा हुँदा पनि हामी छलफल चलाएको थियौँ। खास गरिकन चाहिँ जुन खोला पानीका मुहान भएका खोलाहरू छन्, त्यो खोलाको कम्तीमा 500 एक किलोमिटर टाढा चाहिँ वरपर दायाँ बायाँ एक किलोमिटर दायाँ एक किलोमिटर बायाँ चाहिँ त्यो संरक्षण व्यवस्थापन गर्ने गरी कानुन बनाउनुपर्छ भन्ने लाग्छ मलाई। त्यो प्रभावकारी पनि देखिएको छ।
तर हामीले के गर्यौँ भने इआई नगरिकन बाटो काटिदियौँ। कारण के हो भने 1 करोड 2 करोड रुपियाँ आई र इएमा त्यो प्राविधिक कन्सल्टेन्सी के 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 गरेर त्यहाँ जाँदो रहेछ।
हामीले वातावरण परीक्षणको कार्यक्रम EIA गऱ्यौँ भने यसमा मैले दुईवटा कुरा भन्न चाहन्छु। एउटा त हामीले वातावरण परीक्षण गर्दै गर्दा के हुन्छ, हामी त्यति बेलै चाहिँ त्यसको जनचेतना फैलिएको हुन्छ, ल यो वातावरण संरक्षणको लागि गरेको, जता पाए त्यतै चाहिँ वातावरण विनाश गर्ने काम गर्नु हुँदैन भन्ने कुरो त्यति बेलै जनचेतना फैलिन्छ। यो किन गर्दैछ त भन्दा वातावरण जोगाउनलाई भनेर एउटा सन्देश जान्छ।
केही जटिलताहरू छ, यस्ता कुराहरूलाई यदि प्रदेश स्तरबाट सच्याउन सकिन्छ भने हामीले यस्ता नीतिहरूमा पनि वृहत छलफल र यस्तै किसिमका कार्यक्रम मार्फत हामीले सुझावबाट आएका कुरालाई करेक्सन गर्दै र प्रदेशका नीति र ऐनहरू बनाउने छौँ। र प्रदेश स्तरबाट समस्या परेका केही ऐन नीति कानुनहरू छ भने त्यस्ता कुरा सङ्घीय सरकारलाई पनि पत्राचार गर्ने अथवा जानकारी गराउने र त्यसबाट पनि करेक्सनका लागि हामी चाहिँ अनुरोध गर्न सक्छौँ।
प्राकृतिक विपदका घटना बढ्दा यसको असर धेरै क्षेत्रमा परेको देखिन्छ। वन डढेलोको प्रकोपले जैविक विविधता मासिँदै गएकोले यसतर्फ ध्यान दिनुपर्ने उनीहरू बताउँछन्।
पछिल्लो समय चाहिँ एकदमै धेरै प्राकृतिक प्रकोपको समस्या भयो, अनि त्यसपछि चाहिँ जलवायु परिवर्तनको समस्या, अनि या भनौँ वातावरण प्रदूषणको समस्या चाहिँ एकदमै धेरै बढिरहेको छ। अनि यो बढिरहँदाखेरि चाहिँ यसमा प्रत्यक्ष रूपमा होस् अप्रत्यक्ष रूपमा तपाईँ हामीहरू यो प्रदूषण गर्नमा पनि र त्यसबाट जुन असर आइरहेको छ त्यो भोग्नमा तपाईँ हामी सबै जिम्मेवार छौँ यो प्राकृतिक प्रकोपको समस्यामा। अनि यसको प्रमुख कारण भनेकै नै प्राकृतिक स्रोतको दुरुपयोग हुनु हो जस्तो मलाई लाग्दछ।
बाटाहरू बनाउने बित्तिकै, पिच गर्ने बित्तिकै हरियाली प्रवर्धन कोष भन्ने एउटा हाम्रो छ। यो नीतिगत व्यवस्था छ। यो फोहोर मैला व्यवस्थापन 2077 र one time use plastic ban 2079लाई टेकेर हामी अगाडि बढेका छौँ।
नम्बर 1 कारण डढेलो नियन्त्रण गरौँ। त्यहाँ चाहिने नयाँ नयाँ चाहिने वृक्षहरू चाहिने उम्रिरहेको छ, सानो सानो हत्या भइरहेको छ। जस्तै हामी भ्रूण हत्या भन्छौँ नि, क्युरेट गर्छन्, क्युरेट भइरहेछ यहाँ। क्युरेट एक प्रकारले भन्न मिल्ने नमिल्ने के हो थाहा छैन मलाई, तर प्रत्येक वर्ष चाहिने यो रुखहरूको क्युरेट भइरहेछ, हत्या भइरहेछ। त्यो भएको हुनाले हत्यालाई रोकौँ, कति रोक्न सकिन्छ त्यति रोकौँ।
सम्बन्धित धारा सत्र हेर्ने हो भने पेसा रोजगार गर्ने, उद्योग व्यवसाय गर्ने भन्ने विषयहरू छ। त्यो कहीँ न कहीँ कतै न कतै चाहिँ सम्बन्धित रूपमा चाहिँ प्राकृतिक स्रोतसँग व्यक्तिहरूको पेसा व्यवसाय जोड्ने भएका कारणले त्यसलाई कसरी ब्यालेन्स गर्ने हो त? एकातिर हामीले चाहिँ प्राकृतिक स्रोतको संरक्षण गर्नुपर्ने दायित्व हाम्रो छ भने अर्कोतिर चाहिँ संविधानले दिएको पेसा रोजगार गर्नुपर्ने स्वतन्त्रताको हकको पनि त संरक्षण गर्नुपर्छ होला नि त। त्यसलाई कसरी सम्बोधन गर्ने यो महत्त्वपूर्ण विषयवस्तु छ।
वन पैदावारमा आधारित उद्योग सम्बन्धी अध्ययन, त्यस्तै गरी वातावरण संरक्षणका कुराहरू, त्यसै गरी वन डढेलो नियन्त्रणको सम्बन्धमा अघि उहाँले भन्नुभयो हाम्रो रेगुलर कार्यक्रम त छँदैछ, त्यसको साथसाथै हामीले अहिले एउटा नयाँ कार्यक्रम के सुरु गर्न लागेका छौँ भने अहिले पहिलो वर्ष चाहिँ हाम्रो तराई लक्षित बढीमा चाहिँ डढेलधुरा कैलाली कञ्चनपुर लक्षित गरेर वन डढेलो नियन्त्रण दस्ता भनेर हामीले चाहिँ यो वन डढेलो लाग्ने 4 महिनामा छुट्टै खालको चाहिँ त्यो वन डढेलो नियन्त्रण गर्ने खालको चाहिँ कर्मचारी हायर गर्ने, उनीहरूको 24 घन्टा ड्युटी भनेको काहीँ आग लागि भयो भने तुरन्त गएर नियन्त्रण गर्ने, त्यहाँ भइरहेको मेन पावरलाई थप सपोर्ट दिने, त्यस्तो खालको योजना हाम्रो अहिले चाहिँ मन्त्रालयले चाहिँ कार्यान्वयन गरिरहेको छ।
मानिसहरूका धेरैजसो आवश्यकताहरू प्राकृतिक स्रोतको उपयोगबाट नै पूर्ति भइरहेका छन्। यदि स्रोतको उचित ढङ्गले सदुपयोग गर्न सके यसबाट लिने लाभको मात्रा ठूलो छ। त्यसैले सुदूरपश्चिम प्रदेशमा रहेका प्राकृतिक सम्पदाको दिगो संरक्षण तथा व्यवस्थापनको लागि योजनाबद्ध ढङ्गले अगाडि बढ्न आवश्यक छ। प्राकृतिक स्रोतको अव्यवस्थित दोहनले विनाश मात्र निम्त्याउँछ। त्यसैले सुदूरपश्चिम प्रदेश सरकारले हरित वृद्धि र प्राकृतिक स्रोतको व्यवस्थापनका लागि योजनाबद्ध ढङ्गले अगाडि बढ्न आवश्यक छ। अब अर्को प्रसङ्ग। तरकारीमा प्रयोग हुने विषादीका कारण मानव स्वास्थ्यमा चुनौती थपिएको छ। तर रासायनिक विषादीले पार्ने असर बुझेका कृषकहरू भने यसतर्फ सचेत छन्। प्रस्तुत छ यो भिडियो सामग्री। यो दृश्य काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 बसुन्डोलको हो। बसुन्डोलमा धेरै मात्रामा प्लास्टिक टनेलहरू तयार पारिएका छन्। यिनै टनेलमा किसानहरू विभिन्न थरीका तरकारी फलाउँछन्। यहाँका किसानले मुख्य गरी गोलभेडा धेरै उत्पादन गर्छन्। उनीहरूको रोजीरोटीको मुख्य आधार नै तरकारी खेती हो।
खाडी मुलुकभन्दा बरु यही आफ्नै नेपालमा माटो खेलाए केही हुन्छ कि भन्ने हिसाबले त्यो गरियो सर। परिवार बच्चा बच्चीको फिसिस, अब आफ्नो खान खर्च यताउति, अब आफ्नो केही जागिर पनि छैन सर, केही आय स्रोत केही अरू केही पनि थिएन सर। ए तरकारीबाट आय व्यय आफ्नो गुजारा चलिरहेको थियो सर।
उसो त खडेरी, बेमौसमी वर्षा, रोग किराको प्रकोपले गर्दा किसानहरू विभिन्न समस्या झेल्न बाध्य छन्। रोग किराको प्रकोपबाट ग्रामीणभन्दा सहरी क्षेत्रका किसानहरू अझ पीडित छन्। यस्तो समस्याबाट बसुन्डोलमा तरकारी फलाउने किसानहरू पनि अछुतो छैनन्।
विषादीले फलाउने होइन सर, विषादीले एउटा रोग नियन्त्रण गर्ने हो। फलाउने भनेको त मलहरू भयो, अर्ग्यानिक मलहरू भयो, रासायनिक मलहरू भयो। अब रासायनिक मलहरू पनि प्रायः जसो हामी पर्याप्त मात्रामा पाउँदैनौँ, त्यही भएर हामीले एक एक दुई दुईवटा गाई पालेर चाहिँ अर्ग्यानिक मल प्रयोग नै गरिरहेछौँ। अब कहिलेकाहीँ के हो भनेपछि हामीलाई घिउ चाहिन्छ भने जस्तै कहिलेकाहीँ रासायनिक मल पनि हल्का प्रयोग गर्छौँ।
तरकारीमा विषादी हाल्दा धेरै फल्छ भन्ने कतिपय किसानको गलत बुझाइ छ। रासायनिक विषादीको अनियन्त्रित प्रयोगले मानव स्वास्थ्यमा नै गम्भीर चुनौती थपिएको छ। तर बसुन्डोलका किसानहरू अचेल विषादीको असरबारे बुझेपछि यसतर्फ सचेत हुन थालेका छन्।
प्रत्येक तरकारी गर्ने मान्छेले एक दुईवटा गाई पालेकै छन्। त्यही गाईले हाम्रो किनभने वर्षभरिको मल लगभग हाम्रो लगभग भ्याउँछ सर होइन। गोबर मल हो हाम्रो होइन। गोबर मलले हामीले काम गरिरहेका छौँ। विषादीको बारेमा भन्ने हो भने सर होइन, विषादी अहिले जो नेपाल सरकारले चलाउनु भनिरहेको छ त्यही औषधि हामीले प्रयोग गरिरहेका छौँ सर। अरू त्यहाँभन्दा बाहिरको हामीले औषधि प्रयोग गरेको छैन अहिलेसम्म।
जथाभावी विषादीको प्रयोगले माटोको उर्वरा शक्ति पनि कमजोर बनाउँछ। अर्कोतर्फ समग्र पारिस्थितिकीय प्रणालीमा नै असर गर्छ। यस्तो अवस्था आउन नदिनका लागि स्थानीय सरकारले नै दायित्वबोध गर्नुपर्छ भने किसानहरूसँग नियमित समन्वयको खाँचो छ।
किसानहरूलाई लिएर एउटा सानो छलफल जस्तै कार्यक्रम राखेको थियौँ, जहाँ चेतना नभएर पो यस्तो भएको हो कि भनेर हामी ओडा ट्रान्सपरेन्सी नेपाल र हाम्रो स्थानीय दुई चारजना र टनेल किसानहरूसँग बसेर गर्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति चेतना, अब हामीले कस्तो भने अर्ग्यानिक गर्दाखेरि हामीलाई राम्रो हुन्छ, हामी त्यो थाहा छ।
स्वच्छ उत्पादनले मानव स्वास्थ्य र वातावरणीय समस्याबाट हुने असरलाई कम गर्न मद्दत पुग्छ। यसका साथै जलवायु सङ्कटबाट प्रभावित कृषि क्षेत्रमा जलवायु मैत्री कृषि प्रविधिको विस्तार गर्नुपर्छ। यसरी सञ्चालन हुने अनुकूलन योजनाहरूमा सदाचार र सुशासन कायम राख्न भने जरुरी छ। कृषि बालीमा प्रयोग भइरहेको रासायनिक विषादीको प्रयोग न्यूनीकरणका लागि किसान, सरकार र सरोकारवाला गम्भीर बन्नै पर्छ। तब मात्र हाम्रो स्वास्थ्य र वातावरण स्वच्छ हुन सक्छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।